धार्पानी मन्दिर भन्दाखेरि यो पौराणिक कथा हो। यो कथाबाट सुरु हुन्छ। यो कहिले निर्माण भयो, यो कहिलेदेखि यसरी मान्छेको जमघट हुन आयो भन्ने कुरो यहाँहरूलाई आउला। निर्माण कहिले भयो त्यो मैले भन्न सक्दैन, यो 500-700 वर्ष अगाडिका कुरा हो। अब त्यो 500-700 वर्ष अगाडिका कुरामा यो बिचमा म जसै 12 वर्षको थिएँ, म गैराखुटीबाट, मेरो जन्म भनेको गैराखुटीमा भएको, गैराखुटीबाट एउटा दाइसँग म साँझ यहाँ शनिबार शनिबार नाचगान हुने, त्यो नाचगानमा उहाँसँग म आएर यहाँ समावेश भएको छु। म 12 वर्षको उमेर थिएँ। अनि रातैभरि यहाँ नाच हुने, त्यो नाचमा आइयो बस्यो। नाच्न त मैले जाने होइन, गाउन पनि मैले जाने होइन, तर साथ दिनभरि म यहाँ आएर यसरी बस्ने गर्थेँ।
ए अँ।
अनि पछाडि यो आएर 2026 सालदेखि शिव मन्दिर भन्ने यहाँनिर छन् धारपानीमा भन्ने कुरो कता कताबाट आयो।
अँ।
त्यसमा हाम्रा बुवाहरू, दाईहरू, साइलो बुवाहरू, काकाहरू सबै आउनेतिर लाग्नुभयो।
उहुँ।
अनि हामी यहाँ ग्वाला
उहुँ।
बछेलाहरू यहाँ आउँदाखेरि कहाँ छ त्यो शिवालय धरती, यहाँ शिव मन्दिर छन् रे, शिवजी बसेका छन् रे, यसरी भने सुनिन्थ्यो।
उहुँ। उहुँ।
सुन्दाखेरि यहाँ आएर हिँड्दैन, यो खाली आकाशमुनि यो रुखको बुटामा त्यो शिवलिङ्ग
टिका लाउन जाने अरे कि पहिला?
तपाईँले देख्ने बेलामा?
स्थापित, मेरो आँखाले देखेको त्यही हो।
खाली यहाँ केही पनि थिएन, एउटा शिवलिङ्ग?
के एउटा शिवलिङ्ग थियो, त्यो शिवलिङ्ग थियो।
अँ।
त्यही शिवलिङ्गको आधारमा एउटा हर्नघाटबाट 2046 सालमा हर्नघाटबाट एउटा ब्रह्मचारी लक्ष्मीकान्त अधिकारी भन्ने आइपुग्नुभयो।
उहुँ। उहुँ। उहुँ।
उहाँ आइसकेपछि उहाँहरूलाई निकै प्रेसर गरेर तपाईँ यहीँ बसिदिनुपर्छ गुरु भनेर बनाएर उहाँ आएर यहाँ बस्नुभयो।
उहुँ। उहुँ।
बसेदेखि उहाँको लागि बस्नलाई एउटा घर बनाइयो, यहीँनिर थियो घर।
ए यहाँनिर अँ।
यति यो बसाँ छन् नि, यी बसाएको छेउतिर घर थियो, त्यही घरमा उहाँलाई बसाएर उहाँले सेवा गर्दै जानुभयो।
अँ। ए अँ।
अनि उहाँकै निर्देशनबाट यसलाई यसरी छोड्न भएन, त्यस हुनाले यसलाई त घर बनाउनु पर्छ, मन्दिर बनाउनु पर्यो।
उहुँ। उहुँ।
मन्दिर बनाउने हो, मन्दिरसँग पैसा छैन, अब त्यो पैसा के गरी ल्याउने, त्यो कहाँबाट ल्याउने भनेर सबैलाई खटाउनु भयो।
उहुँ। उहुँ।
त्यो समितिमा उहिले आएर समिति सुरु गर्नुभयो, जसमा पहिलो यो समितिको अध्यक्ष दण्डपानी अधिकारी उहाँ बित्नुभयो, त्यो गुर्गे बस्नुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
ए अँ। उहुँ। उहुँ।
उहाँको संयोजकमा यो सबैलाई आफ्ना आफ्ना फाँटमा उहाँले खटाइदिनु भयो।
उहुँ। उहुँ। उहुँ।
तर त्यतिखेरको मान्छे अनुशासित थियो,
उहुँ।
आदर गर्न जानेको थियो, अर्काले दिएको कामलाई जिम्मेवारी लिन जानेको थियो, कर्तव्य पालना गर्न जानेको थियो।
उहुँ। उहुँ।
अनि सबै आफ्ना आफ्ना झोला बोकेर जाने क्रममा मलाई आफै लक्ष्मीकान्त गुरुले देउखुरी जानु पर्यो काइँलो बाबु, जाउँ हजुर र म जानुपर्छ भनेर भन्नुभयो।
उहुँ। उहुँ। उहुँ।
गुरु मलाई फुर्सद हुन्छ कि हुन्न, के यहाँ पनि के छ त, वैशाख जेठका दिन हुन्, के फुर्सद हुनु के नहुनु भनेर उहाँबाट गएर देउखुरीबाट 22,000 रुपियाँ लिएर आइयो।
उहुँ। उहुँ। उहुँ।
अनि यस्तै 22 अब सबैले अब आफ्ना आफ्ना जता कतै फाँटिनु भएको थियो।
उहुँ।
अब फाँट्दाखेरि को कोले कति कति ल्याउनु हो, को कोले कति ल्याउनु हो। अनि ल अब मन्दिर बनाउने सुरु भनेपछि मन्दिर यसरी बनेको हो।
उहुँ। त्यसपछि यो बन्यो। जस्तो यो रुख काट्यो रे, काटिँदा काटिँदा यो ढलेन भन्ने यो इतिहास छ नि, यो कति बेलाको हो यो?
त्यसपछि बन्यो यो हो। यो 250-300 वर्ष अगाडि
अझ अगाडि हजुर थाहा पाउनुभन्दा अगाडिको कुरा हो।
मैले थाहा पाउनुभन्दा अगाडि कुरो, यो एकजना 102 वर्षका एउटा वृद्ध यहीँ गुरुआमा चौधरी समुदायको हुनुहुन्छ, उहाँ आउनुभएको थियो, हामी जन्मिया थिएन।
उम्। उहुँ। उहुँ।
हामी जन्मिया थिएन, हाम्रो त 2064।
अनि उहाँले भनेको कुरो 102 वर्षको उमेरमा बित्नुभयो।
उहुँ। उहुँ।
उहाँले भनेको कुरो के थियो भनेपछि माघमा यो थारू समुदाय छ नि, यो समुदायले आफ्नो माइत जाँदाखेरि एक भारी दाउरा लगेर जाने, घरमा पनि आगो बाल्नका लागि ती दाउराहरू बनाउनु पर्ने भनेर त्यहाँबाट गुरुले अब रुख ठुलो छ, एउटैले काट्दाखेरि एउटैले काट्यो भन्ने होला, गुर्गेलाई पनि समावेश गराए, गुरुवा गाउँलाई समावेश गराए।
उहुँ। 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 उहुँ।
अब यसमा 3-4 गाउँ समावेश भएर यो रुख काट्न भनेर यहाँ आइपुगे,
ए अँ, 3-4 गाउँ समावेश भएर।
समावेश भए।
अँ।
अनि यहाँ आएर काट्न भनेर आए, दिनभरि काटे। अब नजिक छ भन्ने हिसाब किताबले त्यस्तै लालो लुङ्लो गरिकन काटे होलान्। काट्दाखेरि यिनले काट्न भ्याएन, साँझ परिगयो।
ए
होइन आज भ्याइएन, भोलि आएर गरौँला, अरू मान्छे थपेर आउँला भन्ने हिसाबले यिनीहरू घरतिर लागे। लागिसके पछाडि उनी घरबाट अर्को दिन घरबाट यहाँ आउँदाखेरि त्यहाँ हानेको चोटमा रगत आएछ।
हानेको चोटमा रगत छ।
रगत आएको छ। यिनले काट्न त आधा काट्यौँ भने, तर बिहान पख आउँदाखेरि त्यो केही पनि छैन, हानेको चोटमा रगत छ।
रगत छ,
अब यो त हुन्न, घाउ छैन।
काटेको घाउ छैन।
अनि थारू जातिले के भने यहाँ त भूत्वा हो यो, उनको शब्दमा के देवतालाई भूत्वा, हामीले देवता भन्छौँ। अब आफ्ना आफ्ना जात जातिका बोलीहरू छन् नि, बोलीमा उहाँले भूत छ भनिदिनु भयो। भनिसके पछाडि उहाँहरू सबै अन्त जानुभयो र एउटा आचार्य थरका ब्राह्मणलाई यस्तो यस्तो भयो बाजे, यो के हो भन्दा, ए त्यहाँ त देवता छन्, त्यस्तो पनि गर्ने हो भनेर उहाँले उहाँहरूलाई भन्नुभयो। भनिसकेपछि उनीहरू घरतिर लागे। अनि त्यही आचार्य थरका ब्राह्मणले यस्तो यस्तो गरेछन्, उनलाई के गर्नु, होइन यो एउटा क्षमा पूजा गराइदिउँ ल, क्षमा पूजा त गर्न पाइयो, त्यो पाइदिन्छ, त्यो उहाँले उनीहरूलाई राम्रो तरिकाले सम्झाए हुन्छ भनेर यसरी उतातिर गए।
पाइयो पाइयो।
अनि यी जहाँ जहाँ यहाँ चोट लागेको छ, अहिले त उठेर यहाँ माथि गयो, यो बढेर माथि गयो, जहाँ जहाँ चोट लागेको छ नि काट्ने भनेर यो सबै गाँठा भयो।
ए यो जुन गाँठा छ यो चाहिँ काट्ने बेलामा चोट लागेको।
यो गाँठा को चोट लागेको गाँठा हो त्यो,
ए ए ए ए ए भनेपछि यो रुख कम्तीमा 300-400 वर्ष अगाडिको रुख हो होइन?
जहाँ चोट लागेको छ नि हो यो 304। र अर्को कुरो रुखमा सत्त छैन भन्ने हो भनेपछि
हजुर।
अहिले जसरी यो पिलर बनाइ के अरे यो घरलाई बाउन्डरी गर्यो नि, घरले यो रुखलाई बाउन्डरी गर्यो, ल यो एउटा सुत पनि यति धक्काएको छैन, यदि धक्काउँथ्यो भने यो सबै क्र्याक भइहाल्छ।
हजुर। ओहो, जान्थ्यो जान्थ्यो।
ल जसको तस छ
अनि जस्तो अब यहाँ एउटा चाहिँ के छ भने पाण्डवहरू आएको, यहाँ पूजा गरेको, हवन गरेको, पाण्डवहरूले चाहिँ त्यो चित्रहरू बनाएको भन्ने चाहिँ जस्तो त्यो कतिको चाहिँ नि सत्य कुरा हो?
त्यो सत्य कुरो नै त्यही हो। पाण्डवेश्वर नाम रहनुको कारण पनि त्यही हो।
यो कति सय वर्ष अगाडिको कुरा होला?
यो महाभारत वर्ष कालका कुरा आउने नि, त्यतिखेर पाण्डवहरू लडाइँ के युद्ध गरे, युद्ध गरिसकेपछि युद्धमा थाके,
महाभारतको युद्धमा पाण्डवहरू थाके।
थाकेर उनीहरू यहाँ आइपुगे। यहाँ आउँदाखेरि कहाँ छ त त्यस्तो ठाउँ, त्यस्तो एकान्त कहाँ छ भनेपछि अब उनको ब्रह्मले देख्यो, ल सरयू नदीको तटमा शिव मन्दिर त्यहाँतिर, त्यतिखेर शिव मन्दिर पनि खडा थिएन, त्यहाँ यस्तो वृक्ष छ, त्यो वृक्षको छेउतिर गएर हामीहरू एक रात त्यहीँ बस्नुपर्छ भनेर उनीहरू कति रात आएर बसे, उहाँहरू आउनुभयो। त्यही बेला नै तयार गरिएको शिवलिङ्ग हो।
त्यही बेला बनाएको, उहाँहरूले पाण्डवहरूले बनाउनु भएको शिवलिङ्ग।
उहाँ हो भएका कारणले पाण्डवेश्वर भनेर उहाँको नामाकरण गर्यो।
जस्तो अब त्यो कुराहरू त पत्ता लाग्यो होइन। जस्तो अब त्यति बेला के नै बस्ती पनि थियो होला, त्यति बेला कस्ता कस्ता मान्छेहरू बस्थे, त्यो कस्तो खालको त्यो भगवान् बास बस्ने बेलाको एउटा इतिहास पनि पत्ता लगाउन सकिन्न यो ठाउँमा। अब यो समितिले यहाँसम्म त आइयो, 300-400 वर्ष अगाडि कस्तो थियो त त्यो इतिहास पनि एउटा चाहिँ नि जान्नुपर्ने विषय होइन र?
नै अब यो पुरै जङ्गलै जङ्गल, यो जङ्गल हो।
ए
यो त अहिले यो यति बनाएदेखेर यति राम्रो ठाउँ भनेर धेरैले प्रशंसा गर्नुभयो। हिजो 2026 सालमा मैले देखेकै कुरा यो देख्दाखेरि यहाँ ढुङ्गा यो छ नि, यो सिँढी बनाएको छ नि, त्यति अग्लो ढुङ्गो हो, यो ढुङ्गो छ, यो एउटै ढुङ्गोमा स्थापित छ, त्यहाँभित्र एउटै ढुङ्गामा हो।
त्यति अल्गो ढुङ्गा। ए
अहिले गइकन पुरो हेर्नु, त्यहाँ मार्बल बिछाइएको छ नि, त्यो पुरै ढुङ्गो छ। अब यो पछि मार्बलका कारणले ढुङ्गो होइन कि भन्ने जस्तो कता कता पर्नु जाला, यो ढुङ्गो हिँतीबाट अब सुरु छ।
भनेपछि त्यति बेला त्यति ठुलो ढुङ्गो रहेछ यहाँ। जस्तो अब हामी कुराकानीलाई पनि अब छोट्याउँदै गर्नुपर्छ। यहाँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ, यो ठाउँलाई एकदम मजाले बुझ्नु भएको छ। यो ठाउँ उत्पत्ति भएदेखि यहाँसम्म हजुरले आँखैले देख्नु भएको छ कसरी हुर्क्यो र भोलिका सम्भावना के छ त, कस्तो बन्ला यो ठाउँ, अझै के के बन्न बाँकी छन्, यो ठाउँ किन महत्त्वपूर्ण छ भ्रमणको लागि, यसो कन्क्लुजनमा।
हजुर हजुर हजुर। नै यस्तो यो विकासका कुरामा आर्थिक अवस्था नै हो, सबै कुरो आर्थिक पाटो जोत्नुपर्छ। मन्दिरको कुनै पनि स्रोतहरू, बाह्य स्रोत के कुनै पनि नभएको कारणले एउटा दान भेटीबाट चढेको पैसाले एउटा यतानको केही गर्न सकिया छ भन्नुहोस् न। अब यसमा यो समिति आफै वफादार, आफै इमान्दार भएर अब अध्यक्ष पनि अब बिहानदेखि साँझसम्म उहाँ कुद्नुहुन्छ। आज उहाँ बर्दिया गएको कारणले म आएर यहाँनिर बसेको छु, लोकबहादुरजी आएर बस्नु भएको छ। अब यहाँहरू सबैको इमान्दारिता, सबैको त्यो 10-5लाई हामीले सदुपयोग गरेर यो विकास गर्ने भन्ने कुरो आउँछ। र सरकारबाट अहिले भर्खर भर्खर थोरै मात्रामा, केही मात्रामा अब के अरे सहयोग गरेको छ सरकारले। अब यो भोलिका दिनमा अझै हामीले के सोचेको भनेपछि यसलाई यो पुरातत्व विभागमा कसरी हुन्छ जोड्न सक्यौँ भनेपछि उसैले नै यो सबै अरू भवन बनाएर अझ परिपक्व तरिकाले बन्छ कि भन्ने यो आशाका पछाडि हामी लागेका छौँ। अब गर्ने कुरा त यही हो, अब कहीँ भत्किया छ त्यसलाई बनाउनु पऱ्यो, कहीँ सिँढी थप्नु पऱ्यो सिँढी पनि थप्नु पऱ्यो। यही सबै यही हजुरहरूको हामी जो आयौँ नि उहाँहरूकै भेटीबाट अहिलेसम्म निरन्तर चलिरहेको छ।
चलिरहेको छ। हस् त, यहाँलाई व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। फेरि फेरि यस्ता कुराहरूको अगाडि जोड्दै जानेछौँ। यो संस्थाको, यो ठाउँको विकासको लागि हामी लाग्नेछौँ। मिडियाले पनि एउटा सहयोग गर्नेछ। तपाईँहरूको यो ऊर्जा, तपाईँहरूको यो चाहिँ नि लगन, यो मेहनत, एक एक भेटी पाइ पाइलाई जोडेर यहाँसम्म ल्याउनु भएको छ, यसलाई अझै माथि पुर्याउनुहोस्। नेपालको संसारकै एक नम्बर बनाउने हाम्रो प्रयास सफल रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।